जन्माउलिन्।
त्यसलाई बाउपट्टि हजुरबापट्टि भन्दा कालै हुन्छ।
आया, झन् मेरो त बुढा पनि कालो हुनुहुन्छ भन न।
म प्रेग्नेन्ट
प्रेग्नेन्ट, प्रेग्नेन्ट।
अरू दिन त आउँथ्यो त।
प्रेग्नेन्ट।
यो भिडियो बनायो भने त कस्तो अड्किन्छ नि हो।
अब इन्टरकास्ट बिहे भएर होला, घरमा हेला हुन्छ होला, त्यही भएर दुब्लाकिन् भन्दै हुनुहुन्छ दिपिसा स्क्यान। अहिले सबैले हेर्नुभयो भने के भन्नुहुन्छ, 1-1.5-2 महिनाको बच्चा हो भन्नुहुन्छ। ला हेलो एभ्रिवान, welcome छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। अनि के छ गाइज हालखबर, तपाईँहरू सन्चै हुनुहुन्छ होला? हामी पनि एकदम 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 ठिक छौँ। अनि आज चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ हामी देउरानी जेठानी साथमै आएको छौँ कति लङ टाइम पछि होइन दिपिसा? झन्डै 2 महिना भयो होला हामीले सँगै भिडियो नबनाएको, किनकि तपाईँहरूलाई थाहा छ नि त अब अर्जुन आउनु भएको थियो अनि अब जेठाजुको अगाडि होइन, अब हामी उता बुढाबुढी बनाउँथ्यौँ अनि बनाए पनि मैले मात्रै बनाउँथेँ दिपिसासँग। अनि यसरी चाहिँ हामी सँगै बसेर चाहिँ बनाएको थियौँ। तपाईँहरूको कतिको गुनासो थियो, राम राम राम। अझ के भन्नु थाहा छ, तिमीले पनि भन्दै थियौ त अनि बुढा अब आएपछि त देउरानीलाई नै बिर्स्यो, बुढा पाएपछि त हेर देउरानीसँग भिडियो नै आउँदैन, दिपिसाको भिडियो नै आउँदैन भन्दै हुनुहुन्थ्यो।
ए
तपाईँहरूको गुनासो आज पुरा हुँदैछ साथीहरू। आज म दिपिसाको साथमा आएको छु। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, खाजा खाना खाइसक्नुभयो होला, हामीले पनि खाइसकेका छैन। दिपिसा तिमी बोल अब।
खाइसकेको छैन आधी।
देख्न सक्नुहुन्छ आज दिपिसाले मकै भटस भुटेकी छिन्,
झर्नुको लागि अलिकति झरे पनि
भुटेकी छिन्। आज चाहिँ हामी के को भिडियो बनाउँदैछौँ भन्नुहुन्छ भने आज चाहिँ हामी देउरानी जेठानी यत्तिकै कुरा गरेर भिडियो बनाउँदैछौँ। अनि तपाईँहरूले कतिले हाम्रो क्युएनए भिडियोमा बुझ्न चाहनु भएको छ नि त दिपिसाको बारेमा, यस्तो दिपिसाको माइत कहाँ हो, उसको घर कहाँ हो, अनि उसको एज कति हो, पढाइ कति हो, कहाँ बिहे भएको, बुढा को हो भनेर कति कुराहरू बुझ्न चाहनु भएको छ नि त। अनि त्यही भएर चाहिँ आज हामी देउरानी जेठानी त्यसकै भिडियो बनाउँदैछौँ। अनि हाम्रो घरको मान्छे कहाँ कहाँ जानुभयो भन्नुहुन्छ भने त्यो चाहिँ दिपिसाले भन्छन्।
मम्मी घाँस काटेर उता के बा आँप हान्नु जानुभयो, दादा बाख्रा चराउनु जानुभयो, अनि हामी दिदी बहिनी नानीलाई हेर्दै भिडियो बनाउँदैछौँ।
अनि बाबु
पढाउनु जानुभयो।
अनि हाम्रो दिदीबहिनी काम चाहिँ भिडियो पनि बनाऊँ, अनि त्यहाँबाट अनि हाम्रो खासमा चाहिँ छोरी हेर्ने काम हो। अब तपाईँहरूलाई थाहा छ नि त म चरक भरक गरेर उठेर अब यताउता हिँड्न सक्दिनँ, अनि त्यही भएर अब एकजना घरमै बस्नुहुन्छ क्या, अनि अब घरको कामहरू पनि हुन्छ। अनि आज चाहिँ दिपिसा बसेकी छिन्, अनि छोरी हेर्दै भिडियो बनाउँदै गरेछौँ। छोरी चाहिँ अलिक सुतेकी छिन्, अनि सुतेको छ बेलामा दाउ छोपेको हामीले चाहिँ, किनकि उठेपछि त्यसलाई यस्तो यस्तो लिएर राख्नुपर्छ क्या होइन।
अनि अब साथीहरू हामी झोलुङ्गो बनाइदिने छोरीलाई बोक बोक त यसरी हल्लाइदियो भने मात्र सुत्छ छोरी, नभए सुत्दै सुत्दैन
होइन। काखे बानी भइसक्यो छोरी। अनि दिपिसा चाहिँ मकै भटस गराम गराम खाँदैछिन्।
तपाईँलाई पनि मैले
मेरो लागि पनि छुट्याएर राखिदिएको छिन्। देख्न सक्नुहुन्छ दिपिसाले मलाई कति माया गर्छिन्। यो चाहिँ फुल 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 छानेर दिएकी छिन्। अनि खानुहुन्छ कि हुँदैन, दाँत दुख्छ ए सुत्केरीमा मकै खानु हुँदैन भनेर त मम्मीहरूले भन्नुहुन्छ, मलाई मम्मीले पनि गाली गर्नुहुन्छ, त्यही पनि यो चाहिँ लुकी लुकी खाएको देखेपछि कसलाई खानु मन लाग्दैन। मम्मीले भिडियो त हेर्नुहुन्छ, त्यही पनि नकराउनु होला भन्न चाहन्छु।
थोरै मात्रै दुई तिनवटा
यति मात्रै छ, धेरै खाएन।
दाँत दुखाउँछ भन्नु हो, हुनु पनि हो साथीहरू। अब अहिले खायो भने बिहान यस्तो दुखाउँदैन, भात पनि खानु सक्दैन, आ पनि गर्नु सक्दैन, यस्तो दुखाउँदैन साथीहरू। त्यही भएर मैले पनि ठिक्कले खाएको आज त।
ठिक्कले खाएको छिन् दिपिसाले, धेरै खाएको नै छैन नि। यति भुटेको थिइन् आज एक आरी, अस्ति नै पनि भुटेको थिइन्, अनि त्यो चाहिँ सकिहाल्यो क्या। अब कुरकुर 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 के खानु मन लाग्छ नि त्यो जाडो महिनामा। अनि उहाँ पानी लिन जाँदाखेरि मान्छेहरूले गोजीमा हालेर लगेर खायो अरे, अनि उसलाई पनि भुटेर एक आरी आज एक आरी भुटेर
एक आरी बनाएर राखेको छ साथीहरू। म अहिले एकछिनमा तपाईँहरूलाई देखाउँला त्यो पनि
कति भुटेको छौँ भनेर। दिपिसा भन्नु लु, आफ्नो इन्ट्रोडक्सन देऊ।
कहाँबाट सुरु गर्नु?
सुरुबाट सुरु गर। अनि सबैभन्दा सुरुमा देख्न सक्नुहुन्छ दिपिसालाई अहिले पनि उसको ओठ फुलिरह्यो।
त्यही भएर साथीहरू म 2-3 दिन म भिडियोमा नआएको।
अस्ति अस्ति किन भिडियोमा आएन भन्नु त्यही भएर पनि हो, किनकि उसको ओठ फुलिरहेको छ। अनि यता यता गाला गाला पनि देख्न सक्नुहुन्छ है, नजिकै भएको भए देखिन्थ्यो।
सबै भलाइ उस्रेर बिचरा उसले खाएको पनि होइन अरे, जङ्गल गयो कि बाख्रा हेर्नुलाई, अनि त्यो भलाइको बोटमा यसो गरेर छुको मात्रै अरे, भरेदेखि त मान्छेको त यस्तोमा रातै छापै यस्तोमा छापै ओठ सुन्निएर बिहान यत्रो यत्रो भएको थियो क्या, चिलाउँछ भन्छन्, यसो यसो गर्छिन्। अनि तिल कुटेर लगायो भने सन्चो हुन्छ भनेर मम्मीले तिल कुटिदिनु भयो, अनि होइन लगाएर अनि चाहिँ सन्चो भयो क्या।
लगाएर
अनि बुवाले फुकिदिनु पनि भयो,
बुवाले फुकिदिनु पनि भयो। अनि त्यसकै भोलिपल्ट त अनि अलिक अख्रिएको
तिम्रो गाला कस्तो रातो रातो देखेछ आज।
आगोमा बसेको।
ऊ चाहिँ दिपिसा गोरी छिन् नि त, अनि घामहरूमा हिँड्नु भने अनि आगोहरूमा बस्छिन् भने यस्तो गाला यस्तोबाट रगत चुन आँटे यस्तो देख्छ, यस्तो यस्तोबाट।
जाडो महिना पनि छ नि साथीहरू,
त्यही भएर नि गोरो भएको हो क्या
गर्मी महिनामा कालो हुन्छ घाम।
गर्मी महिना। किनकि यो भिडियोमा चाहिँ खासमा दिपिसाको सबैले जान्न चाहनु भएको छ नि त, भिडियो बनाउनु भिडियो बनाउनु भनेर। अनि हामी देउरानी जेठानी चाहिँ आज त्यसकै भिडियो लिएर आउँदैछौँ साथीहरू। सो सबैले माया गरिदिनु होला भन्न चाहन्छु।
अब अरू दिन भ्लग दादाले त बनाउनु भन्नुभएको थियो भ्लग, मोबाइल पनि दिनुभएको साथीहरू, तर मलाई चाहिँ लाज पनि लागेको, एक त ओठ पनि सुन्निएर यत्रो भयो,
अनि एक्लै एक्लै पनि थिइन् नि त, अनि त्यही भएर गाह्रो भयो क्या।
एक्लै पनि थिएँ म, अनि दिदी पनि फेरि अब यस्तो भएको, अनि त्यही भएर म चाहिँ भिडियोमा नआएको साथीहरू। मेरो माइत चाहिँ मुक्सार हो, गोला मुक्सार, गोला मुक्सार।
यहाँबाट
यहाँबाट जानलाई चाहिँ त्यही 10-15 मिनट मात्रै लाग्छ, धेरै होइन।
माइत टाढा छैन, नजिकै छ।
बाह्र चरण पनि घरिघरि उतै जान्छ हामी। घर त मेरो दमार हो, मुसर्ने दमार हो।
दमार। अनि उसले कति पढेकी छिन् भन्नुहुन्छ भने हामीले योभन्दा अगाडि पनि भिडियो हालेको थियौँ। दिपिसाले कति पढेकी छिन्
मैले साथीहरू 12 पढेको, 12को इक्जाम दिएको साथीहरू, तर एउटा विषय लागेको,
लागेको, तर केही छैन। हाम्रो दिपिसा म्याम पास भएकी हुन्। त्यो कपी जाँच्ने मान्छेले मिस्टेक गर्नुभएको।
मिस्टेक गरेको साथीहरू। म चाहिँ 20 वर्ष पुगेँ, यो आउने साउनमा चाहिँ म 21 वर्ष पुग्छु।
म यो आउने असारमा 22 पुरा पुगेर 23 लाग्छु। किनकि हाम्रो म तपाईँहरूलाई भन्छु ल, हाम्रो घरमा कतिवटा महिनाको मान्छे छैन भनेर। वैशाखको छैन, जेठको पनि छैन, अनि सबैभन्दा वर्षको सुरुमा बर्थडे मेरो आउँछ असार 22 गते। अनि मेरो बर्थडे आएपछि दिपिसाको आउँछ 17 गते साउन।
त्यसपछि मेरो
अनि भदौमा पनि कोही छैनौँ, बुवा हुनुहुन्छ भदौमा, भदौमा बुवा हुनुहुन्छ हाम्रो बुवा।
भदौमा बुवा हुनुहुन्न,
अनि असोजमा कोही छैनौँ, कार्तिकमा हाम्रो ज्वाइँ हुनुहुन्छ, हाम्रो ज्वाइँ।
कोही पनि होइन।
अनि त्यहाँबाट मङ्सिरमा कोही छैनौँ, पुसको मेरो छोरी छिन् अब 3 गते। अनि मम्मी पनि पुसको हुनुहुन्छ, पुसको अनि हाम्रो मम्मी हुनुहुन्छ। अनि माघको दाजुभाइ हुनुहुन्छ। अनि फागुनमा कोही छैनौँ। अनि चैतमा आमा छोरा हुनुहुन्छ, मेरो नन्द र भान्जा दुइटै आमा छोरा चैतको हो। अनि अब हाम्रो वैशाख जेठ अनि असोज अनि त्यहाँबाट मङ्सिर अनि माघ फागुनको यदि 5वटा महिनाको मान्छे भयौँ भने वर्ष महिनै पछि बर्थडे
30 गते के खाएको
खाएको खाएकोहरूले सबै कुरा हेरिहाल्नु भयो भिडियोहरू होइन हाम्रो हस्पिटलको बारेमा। अनि दिपिसाले चाहिँ मलाई के भन्थिन् भने हाम्रो दिवाली थियो नि त पूजा, अनि त्यो पूजा 30 गते सकिन्छ, अनि पूजा सकिने बित्तिकै दिदीलाई भेट्न लाग्छ, तिमी त्यसै भन्थ्यौ होइन, त्यस्तो हुन्छ होला क्या दिदी भनेर भन्थिन्, तर भएन के
त्यस्तो चाहिँ भएन साथीहरू, हुन्थ्यो होला, तर दिदीको चाहिँ पानी कम भएको कारणले होइन व्यथा नलागेको साथीहरू। अनि हस्पिटल गएर जानुभयो दिदी चाहिँ, म चाहिँ घरमै बसेको साथीहरू आमासँग। मसँग चाहिँ हजुरआमा साथी बस्नु भएको थियो, अनि बुवा, अनि हस्पिटलमा दादा मम्मी दिदी जानुभएको। अनि तर आफ्नो घरको मान्छे अब मतलब के भयो होला कसो भयो होला जस्तो हुने रहेछ। योभन्दा अगाडि चाहिँ मलाई थाहा थिएन के हुन्छ कसो हुन्छ भनेर,
मनै उता हुन्छ होइन।
मनै उता हुने रहेछ, केही काम गर्दा पनि उतै ध्यान हुने रहेछ साथीहरू। तपाईँहरूलाई त्यस्तो हुन्छ हुँदैन, तर हामीलाई चाहिँ एकदम त्यस्तो हुने रहेछ।
दिपिसा कति दिन, 4 दिन, हामी 3-4 दिन, 4 दिनमा आएको, 4 दिन एक्लै घर बसिन्, फोन गर्थिन् अनि मम्मी कस्तो छ भन्यो, आफू चाहिँ सुतिरहेको हुन्थ्यो। फोन गरेपछि फेरि हाम्रो ठुलै साउन्डबाट बोल्नुहुन्थ्यो मम्मीले, अनि स्वर चाहिँ सुनिन्थ्यो।
अनि मैले तर सोधेँ पनि साथीहरू, दिदीसँग बोल्नुहुन्छ हुँदैन भन्दा बोल्नु हुँदैन, अपरेसन गरेको छ भन्नुभयो। अनि ए भन्यो, त्यत्तिकै राख्यो। हामीलाई त साथीहरू दादाले झुकाउनु पनि भयो, ए छोरीको फोटो लगाइदिनु न दादा लगाइदिनु न भन्दाखेरि नलाइदिनु भएको हामीलाई त।
हो।
भोलिपल्ट लगाइदिनु भयो।
ए
मम्मीले भन्थ्यो भने भिडियो कलमा, अनि भोलिपल्ट देखेको हामीले त।
त्यही दिन नदेखेको?
अनिसालाई लगाइदिनु भएछ यता, म र हजुरआमा त टेन्सन।
त्यो के टेन्सनमा हुनुहुन्थ्यो होला, त्यही भएर। हाम्रो चाहिँ मामुलाको हजुरआमा यहीँ बस्नुभएको थियो, दिवालीमा आउनुभएको थियो नि त।
त्यही भएर
अनि अब तपाईँहरूलाई थाहा छ नि त, बुढाबुढीलाई धेरै माया हुन्छ, चिन्ता हुन्छ होइन। अनि हाम्रो हजुरआमा चाहिँ जानु भएन क्या, मेरो मामुलाको हजुरआमा। मेरो फेरि उता माइतपट्टिको होइन नि, यता घरपट्टिको हजुरआमा, अनि मम्मीको मम्मी।
हाम्रो मम्मीको मम्मी
अनि उहाँ चाहिँ बस्नुभयो। अनि बसेर घरमा है सबै रेखदेख गर्ने सबै, हामी आएपछि पनि नरहन सकिवरी जानुभएको हाम्रो आमा चाहिँ।
अझ बस्नु खोज्नु भएको थियो, अब उता घरमा चाहिँ भात पकाउने मान्छे नभएर अनि जानुभएको हजुर।
अब उता घरमा पनि नानीहरू सानो सानै हुनुहुन्छ, अनि अब होइन नातिनीहरू हुनुहुन्छ, त्यही भएर अब घर जानुभयो हजुरआमा चाहिँ, फेरि आउनुहुन्छ भोलि पर्सि। अनि एकदम, अनि अरू त अब के भन्नु,
सायद आन्टीको पूजा भएपछि माघ 7 गते, ए होइन क्या, 7 गते नै साथीहरू, माघ 7 गते पूजा, घर पूजा भयो भने तपाईँहरूलाई देखाउने छु हामी आन्टीको घर।
हाम्रो आन्टीको 7 गते झिँगाएर बस्यो उचा।
सकभर लाइन मारे बत्तीमा।
अब के भन्नु।
अझ के बाँकी छ हामीले भन्नुपर्ने?
अनि सो साथीहरू, हाम्रो दिनहरू चाहिँ कसरी बित्छ भन्नुहुन्छ भने तपाईँहरूलाई थाहा छँदैछ। मेरो दिन त उठ्यो बस्यो, यो आफूलाई नसक्दा मात्रै रहेछ निन्द्रा, सक्दा मात्रै रहेछ, एकछिन बस्नु पाए पनि हुने है, सुत्न पाए पनि नसक्ने भएर सुत्नु पर्दाखेरि कहिले उठेर हिँड्नु जस्तो लाग्ने रहेछ। अनि अहिले चाहिँ दिपिसाले सबै काम आफैले गर्छिन् नि त, अनि भाँडा माझ्नुदेखि लिएर बिहान उठेर खाना बनाउनु सबै, नभए हामी दुईजना मिलिमिली गर्थ्यौँ। अनि एकदम धेरै नानीको लुगा पनि सबै धुन्छिन्, धेरै स्याहारसुसार गरेछिन्। अनि अब के भन्नु होइन, एकदम
आमा भएपछि त्यति त काम गर्नु परिहाल्यो नि साथीहरू। न आन्टी ए आमा भएको नि के काम साथीहरू, यति त गर्नै पर्छ जसले पनि।
सबै क्या। अब म त अब अपरेसन गरे मान्छे होइन, अब केही अब हलचल अहिले त सक्छु यसो उसो हिँड्नलाई। अस्ति अस्ति त आफूलाई देखेर आफ्नो कस्तो नराम्रो लाग्थ्यो क्या आफ्नो हालत देखेर आफैलाई।
अहिले चाहिँ बल्ल दिदी अलिक हिँड्ने भएको छ, अलिक मलाई पनि आशा आउँछ।
सुरुमा त कस्तो लाग्ने क्या, त्यस्तो हट्टाकट्टा सन्चो मान्छे एक्कासी। म कति दुब्ला छु है दिपिसा, यस्तो यस्तो हड्डी हेर्नु त कति दुब्ला छु म आफ्नै ज्यान अहिले खाल्लाम खुल्लुम घटेछ।
यस्तो हड्डी नै देखिँदैन। फेरि साथीहरू यस्तो अपरेसन गरेपछि धेरै धेरै खानु पनि नहुने रहेछ नि त, थोरै खानु पर्ने रहेछ। अनि धेरै खायो भने चाहिँ पेटै चिर्किने रहेछ नि तपाईँको, चिरिक चिरिक गर्छ भन्नुहुन्छ दिदी।
खानै नहुने, आफूलाई कस्तो खानु मन लागेको छ त्यो अगाडि देखेको सबै खाउँ जस्तो लाग्छ होइन। अनि फेरि अलिकति भिडेर भएपछि आफूलाई गाह्रो हुने, अनि खानु मन लाग्दा लाग्दै छोड्नुपर्छ।
त्यही भएर साथीहरू अहिले दुब्लाउनु भएको छ, तर केही छैन, 1-2 महिना भएपछि खानुहुन्छ नि, त्यतिखेर दिदी मोटाउनुहुन्छ होला सायद।
अनि तपाईँहरूको धेरै क्वेसन छ, यो क्वेसनको एन्सर चाहिँ दिपिसाले दिन्छन्, क्वेसन चाहिँ म भनिदिन्छु। बिचरा दिपिसा दुब्लाको उयो अब इन्टरकास्ट बिहे भएर होला, घरमा हेला हुन्छ होला, त्यही भएर दुब्ला किन भन्दै हुनुहुन्छ दिपिसा, यसको एन्सर देऊ तिमी आफै।
त्यस्तो चाहिँ होइन है साथीहरू, हेला सेला त्यस्तो हाम्रो मम्मी र बुवाले त्यस्तो गर्नु पनि भएको छैन। हामीले चाहिँ छोरी जस्तै गरेर राख्नु भएको छ। अब जति खाए पनि नमोटाएपछि के गर्नु त साथीहरू।
त्यो म चाहिँ मैले यो भिडियो बनाएर भिडियोको लागि होइन, हामीले भिडियो बनाएको छौँ, भिडियोमा भनेको भनेर चाहिँ भने होइन, तर हामीलाई कहिले पनि क्या हाम्रो घरको मान्छेले, हाम्रो सासु ससुरा, अझै मलाई त सासु ससुरा भन्दाखेरि अझै अनौठो लाग्छ, मलाई पनि अनौठो लाग्छ।
मलाई त गाह्रो लाग्छ, अनौठो। मम्मी बुवा भन्नु सजिलो लाग्छ र सासु ससुरा भन्छ अरूले, त्यस्तै हाम्रो मुखमा कहिले पनि आउँदैन साथीहरू, अप्ठ्यारो लाग्छ त्यो शब्द नै भन्नुलाई।
सासु ससुरै अब अनौठो लाग्छ क्या हामीलाई। कहिले पनि हाम्रो मम्मी बुवाले ऊ चाहिँ बुहारी हो होइन, यिनीहरू चाहिँ बुहारी हो, यिनीहरूलाई चाहिँ यस्तो भन्नुपर्छ, यस्तो व्यवहार गर्नुपर्छ, त्यो कहिले पनि मम्मीहरूको मनमै छैन होला क्या। यो भिडियो बनाउँदा मम्मीहरू हेर्नुभयो भने छक्क पर्नुहुन्छ, यिनीहरूले के बोले क्या भनेर। किनकि हामीलाई जे कुरा पनि हामीले भन्नुभन्दा अगाडि हामीलाई ल्याइदिनुहुन्छ क्या। मम्मीलाई, मम्मी बुवालाई सबै थाहा हुन्छ, यिनीहरूलाई यो चाहिन्छ, यस्तो हुन्छ, अब यस्तो गर्नुपर्छ होइन। हामीलाई अझै छोराहरूले कराउँछ भनेर खानु नहुने कुरा मैले अहिले जस्तै अब हिजो जुलबी ल्याउनु भएको थियो, अब त्यो खानु हुँदैन भनेर, अब खोकी लाग्छ चिसो मौसम छ खानु हुँदैन भनेर कराउनुहुन्छ नि त मलाई अर्जुनले। अनि
बरु हामी दादाहरूसँग लुकी लुकी खान्छौँ, म मम्मीसँग
उल्टै मम्मीले क्या दिनुहुन्छ हरेक कुराहरू। अब बजार गयो मम्मीसँग के खाने
सबै खुवाउनुहुन्छ
के खानु मन लाग्यो सोधेर क्या, अझै उहाँ घरमा आउँदाखेरि कराउँछन् छोराहरूले भनेर बजारमै टन्न खानिदिनुहुन्छ।
टन्न।
अनि लु कराए पनि मलाई नि कराउँछन् भन्नुहुन्छ क्या, त्यस्तो खालको हुनुहुन्छ।
बरु मम्मीले करे खानुहुन्छ, तर खानेकुराहरू लाउने चिजमा कहिले पनि हामीलाई त्यस्तो गर्नु हुँदैन।
कहिले पनि खटाउने यो भन्ने त्यो भन्ने त्यो चाहिँ हाम्रो मम्मी बुवाबाट हुँदैन। अनि स्पेसली अब तपाईँहरूलाई लाग्ला ए म त ऊ त अब आफ्नो कास्ट त्यस्तो हुँदैन भन्ने हुन्छ होला, तर उसलाई पनि अहिलेसम्म तपाईँहरूले यदि विश्वास लाग्दैन भने होइन, ऊ आफूलाई पर्सनली अब भिडियोमा भनेको होला, भन्न लगाएको होला भनेर सोच्नुहुन्छ भने तपाईँहरू हाम्रो घरमा आउनु होला, हेर्नु होला।
आउनु होला, हेर्नु होला, एक महिनै बस्नु हुन्छ भने पनि हामी राख्छौँ।
तर त्यस्तो हेला गर्ने, हेला भएर दुब्लाएको होला, हेला गर्ने अरू जात भनेर अह अहिलेसम्म त्यस्तो हुँदैन पनि र कहिले हुँदैन पनि, त्यो कहिले नसोच्नु होला साथीहरू।
सोच्दै नसोचेको कुरा हो साथीहरू यो।
किनकि हाम्रो दुई भाइ हुनुहुन्थ्यो, म एउटा त पहिले आएको थिएँ, अब एउटा बुहारीको खाँचो थियो, त्यो पनि दिपिसा आएर पुरा गरिदिउँ। अब त्यो ए यस्तो उस्तो भन्ने कुरा हुँदैन, त्यस्तो नसोचिदिनु होला भन्न चाहन्छु होइन।
तपाईँहरूले त्यस्तो कमेन्ट गर्दा त हाम्रो मम्मी बुवालाई पनि कस्तो नराम्रो लाग्छ होला सायद।
त्यस्तो नभन्नु होला,
त्यस्तो नभन्नु होला साथीहरू। हामीले भिडियो बनाउनुको लागि ए भ्युज बढ्छ यिनीहरूको भनेर भिडियो बनाउनु भने के भन्नु खोजेको थिएँ, के भयो?
म काटिदिन्छु भन न।
भ्युज बढ्नको लागि यिनीहरूले नाटक गरेर बनाएको यस्तो उस्तो भन्नुहुन्छ होला, तर होइन, जे छ सच त्यही हामीले भनेको हो। हामी दिदीबहिनी जसरी मिलेर पनि बस्छौँ, भिडियो बनाउँछ। अहिले चाहिँ दिदी नसकेको कारणले मात्रै हो म भिडियोमा नआएको। अब जेठाजु भन्नाले पनि दादासँग बनाउनु त मिलेन, त्यही भएर चाहिँ म भिडियोमा नआएको, नत्र भए म आउँथेँ साथीहरू।
अनि हामीलाई चाहिँ अझै गाउँमा पनि अस्ति नै कसले उहाँ पुरन्टीमा ऊ पानी लिन गएको थिइन्, अनि कुराको गरा गरे गर्नुभएको थियो कि यिनीहरू त देउरानी जेठानी एउटै छ, हामीलाई सरले जसले त्यही भन्नुहुन्छ क्या। अनि देउरानी जेठानी दाँत पनि एउटै छ, फेरि हाम्रो हाइट पनि उस्तै उस्तै छ क्या, हामी उस्तै उस्तै छौँ, अलि हल्का म अग्ली हो कि हल्का अग्ली छु, नभए उस्तै उस्तै छौँ क्या हाम्रो हाइटदेखि लिएर अनि दाँत अनुहारको सेपहरू अनि अनुहार पनि उस्तै उस्तै छ भन्नुहुन्छ।
दिदी हल्का अग्ली हुन्छ, म हल्का उची
फल्नाको बुहारी त उस्तै उस्ता छ भन्नुहुन्छ मम्मीलाई होइन कति बेलामा।
मम्मी। अनि अस्ति नै हामी बजार, म र मम्मी बजार जाने बेला पनि एउटा ठुलो मम्मी हो कि दिदी पर्छ हामीले, दिदीले पनि भन्दै हुनुहुन्थ्यो उनीहरूको जेठानी र देउरानीको अनुहार चाहिँ एउटै छ भनेर।
कसलाई जसले पनि त्यसै भन्नुहुन्छ। अस्ति नै उहाँ गीता माइजूले के भन्नुभयो, गीता माइजू कसले के अरे बिना तिम, म त उता माइतमा एउटै छोरी हो नि त, अनि दुईवटा छोरी थियो क्या अरे, अनि एउटा छोरी चाहिँ पहिल्यै अरूले लगेर हुर्का हो क्या अरे, अनि अहिले देउरानी जेठानी भएछन् भन्दै हुनुहुन्थ्यो क्या। तर त्यस्तो होइन,
त्यस्तो चाहिँ होइन है साथीहरू, फेरि तपाईँहरूले नराम्रो सोच्नु।
त्यस्तो भन्दै हुनुहुन्थ्यो क्या, त्यो भन्नुहुन्छ नि त, घरमा आउनु भएको थियो अनि त्यस्तो भन्दै हुन्थ्यो, तर त्यस्तो होइन, हामीलाई चाहिँ उस्तै उस्ता छ भन्नुहुन्छ, एकदम खुसी लाग्छ किनकि माया गर्नुहुन्छ सबैजनाले होइन, त्यही भएर भन्नुहुन्छ। ए सबैजनाको कमन क्वेसन छ नि त, हाम्रो दिपिसा म्याम किन दुब्लाकी छिन्, ऊ प्रेग्नेन्ट होला भनेर। दिपिसा यसको बारेमा तिमी भन। आज मैले दिपिसालाई तपाईँहरूको सामु ल्याइदिएको छु, दिपिसाले भन्छन् अनि त्यो एन्सर तपाईँहरूलाई खुसी लाग्ला, त्यो चाहिँ तपाईँहरूलाई विश्वास लाग्ला त्यो एन्सर चाहिँ। भन दिपिसा तिमी आफै।
म प्रेग्नेन्ट भन्ने
प्रेग्नेन्ट
अरू दिन त आउँथ्यो त।
प्रेग्नेन्ट भन।
यो भिडियो बनायो भने त कस्तो अड्किन्छ नि हो।
त्यो मुख लडबडिन्छ क्या होइन,
अस्ति अस्ति गाला कस्तो मजाले भन्न आउँथ्यो हो आफूलाई नै।
त्यस्तो हो नि त, तिमी कति दिनपछि बोलेछौ नि त, त्यही भएर त्यस्तो लाग्यो हो क्या।
त्यही भएर होला प्रेग्नेन्ट हो। म चाहिँ प्रेग्नेन्ट छ या छैन भनेर पछि भनौँला साथीहरू, फेरि मक्ख नपरिने ए दिपिसा प्रेग्नेन्ट छ भनेर। त्यो यसको भ्लग चाहिँ छुट्टै आउनेछ साथीहरू,
सरप्राइज हुनेछ तपाईँहरूको लागि।
सरप्राइज हुनेछ, यो चाहिँ धमाका हुनेछ एकदम धेरै।
एकदम धेरै होइन।
फेरि स्पेसल दिनमै हुनेछ यो चाहिँ, किनकि त्यो दिन चाहिँ दिपिसाको लागि धेरै स्पेसल हुनेछ।
स्पेसल दिन,
त्यो दिन हामी सबैको लागि स्पेसल हो, स्पेसल चाहिँ दिपिसाको लागि स्पेसल। अनि त्यो स्पेसल दिनमा झन् स्पेसल बनाउनको लागि हामी त्यसको भिडियो लिएर आउनेछौँ। सो भए पनि नभए पनि तपाईँहरूले भिडियो हेरिदिनु होला, वेट गर्नु होला होइन भन्न चाहन्छु।
हेरिदिनु होला, माया गरिदिनु होला, हेर्नु चाहिँ नछोड्नु होला साथीहरू।
अनि दिपिसा सबैले भनेछन् छोरी को जस्तो छ भनेर भनिदेऊ त। छोरीको अनुहार किन नदेखाएको, छोरी को जस्तो छ छोरी?
छोरी
तिमीलाई को जस्तो लाग्छ, आफ्नो मनको कुरा भन न।
छोरीको को जस्तो दादा, सबैजनाले दादाको अनुहार भन्छ, कहिले दिदीको मुहार फेरि यस्तो ओठ चाहिँ तपाईँको जस्तै लाग्छ सानो।
ओठ सानो छ अनि ओठ चाहिँ मेरो जस्तो भन्नुहुन्छ। अनि ओठ र आँखा चाहिँ, तर आँखा मेरो सानो छ नि साथीहरू देख्न सक्नुहुन्छ होइन, मेरो आँखा कति सानो छ।
आँखा सानो छ, फेरि छोरीको चाहिँ अलिक ठुलो छ।
यसको अहिले नि यसरी हेर्दाखेरि यत्रो यत्रो देख्छ नानीको त, यसरी हेर्छ घरिघरि।
अहिले अब अलिक ठुलो भएपछि चाहिँ थाहा हुन्छ,
थाहा हुन्छ, अहिले त थाहा हुँदैन। त्यही पनि यसरी झलक हेर्दाखेरि चाहिँ ठुलो अनुहारको मोडा गोलो ठुलो अनुहारको हुँदाखेरि चाहिँ अर्जुन जस्तो देखिन्छ। अनि सबैले त्यही भन्नुहुन्छ।
हात खुट्टा पनि लामो लामो छ नि त, दादाको पनि लामो लामो छ नि, त्यही भएर दादापट्टि नै गएको भन्नुहुन्छ। अनि छोरी चाहिँ हाम्रो छोरी गोरी छिन्।
सानोमा बच्चाहरू गोरी, अब यो ठुलो भएपछि हिँड्ने भएपछि खाने भएपछि थाहा हुन्छ क्या
कस्तो छ भन्नु, तर अहिले चाहिँ कस्तो गोरो।
यस्तो हो नि त, हामी बाबामै काला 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 कालै छौँ, छोरी पनि काली नै हुन्छ होला हाम्रो त। दिपिसा चाहिँ गोरी छिन्, भोलि फेरि छोराछोरी भयो भने चाहिँ गोरो जन्माउलिन्।
के थाहा बाउपट्टि हजुरबापट्टि भन्दा कालै हुन्छ।
झन् मेरो त बुढा पनि कालो हुनुहुन्छ भन न। सरी बाबु, नरिसाउनु होला भ्लग हेर्नुभयो भने, किनकि हाम्रो बाबु कालो कालो हुनुहुन्छ। दिपिसाले त्यस्तो भन्यो नि, त्यही भएर मैले भनेको है भिडियोमा।
होइन साथीहरू, अब को भोलि जान्छ त्यो त थाहा हुँदैन, तर भोलि पर्सिको कुरा हो त्यो त।
कुरामा कुरा आउँदा भनेको, बाबुले भ्लग हेर्नुभयो भने नरिसाउनु होला।
भनेको
हामीले फेरि ए हाम्रो हेर दिदी देउरानी जेठानी भएर मेरो कुरा काट्यो भन्नु बेर छैन बाबुले त। मकै खाइसक्यौ? मलाई सबै खानु मन लाग्यो, तर मैले कोट्याउँदै कोट्याउँदै फुल मात्रै खाएको छु। यो साह्रो हुन्छ नि त, अनि भोलि पर्सि गाह्रो हुन्छ अरे क्या साह्रो भयो भने। अस्ति नै मकै भुट्नु भएको भनेको, उता मम्मीले के भन्नुहुन्थ्यो, ए नखा है त हुँदैन खानु। फेरि यो के हुन्छ भने साथीहरू, मैले फेरि भनेको मात्रै होइन, हाम्रो चाहिँ उतातिर उता मेरो घर त उता पाहाड एरियामै पर्छ नि त, अनि त्यही भएर होला के अरे यत्रो सानो कुरा के छ भने राम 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 भनेर अगाडिपट्टि तर्सिनुहुन्छ क्या मम्मीहरू, के के नै भए जस्तो गरेर। अनि नखा है नखा हुँदैन दाँत दुख्छ भनेर भन्नुभयो मम्मीले।
दाँत दुख्छ पेट घोच्छ भनेर भन्नुभयो।
अनि फेरि आफूलाई चाहिँ कति खानु मन लाग्छ,
फेरि जुन चिज हुँदैन भन्यो भने त्यही चिज खानु मन लाग्छ।
यो मान्छेको उयो ऊ हो, बानी हो होइन।
बिमारी भएको बेला त झन्
अनि सो साथीहरू तपाईँहरूले देखिहाल्नुभयो आज हाम्रो देउरानी जेठानीको कुराकानीहरू। अनि यसरी नै दिन बितिरहेको छ, बस्यो खायो। अनि छिटै हाम्रो 100K पुग्न आँटेको छ होइन दिपिसा?
छिटो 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 पुगाइदिनु होला।
अब 78,000 त पुगिसक्यो। अब ए 78 अरे 98, जहिले 78 78 भन्नु आउँछ मलाई, 98,000 पुगिसक्यो।
98। त्यहाँदेखि तपाईँले बनाउनु भएको छैन नि ब्लग, त्यही भएर त्यही
अब 900 अब 2000 भयो भने त सिल्भर बटन आउँछ।
100
सिल्भर बटन आएपछि त हामी पनि टक्क छोरीसँग फोटो खिचेर फ्यामिलीको अनि चाहिँ हाल्नेछौँ।
फोटो खिचेर
हाल्नुभयो तपाईँहरूले हाम्रो देउरानी जेठानीको कुराकानी। अनि मलाई फेरि कति बोलेको, धेरै बोल्नु हुँदैन भन्नु। 21 आज कति दिन भयो?
अझ 18 दिन
18 दिन भयो है, आज 18 दिन भयो। त्यही पनि अब चाहिँ बल्ल म हुँ जस्तो लाग्न थालेछ मलाई। नभए अस्ति अस्ति त्यो सुतेको त्यो हस्पिटलमा सम्झिँदाखेरि त अहिले पनि कस्तो कति धेरै ऊ हुन्छ नि त, अहिले पनि गाह्रो हुन्छ।
गाह्रो। अझ साथीहरू मैले झन् देखेन, यहाँ यता घरमा ल्याउने बेला त कस्तो नराम्रो लाग्ने रहेछ। अब सँगै हिँडेको हाँसेर बसेको भ्लग बनाएको नि त, अनि ल्याउने बेला त कस्तो मनै खिन्न हुँदो रहेछ छ्या। कहिले पनि त्यस्तो अरूलाई चाहिँ कहिले पनि त्यस्तो नहोस् जस्तो लाग्ने रहेछ क्या आफूले आँखाले देखेपछि चाहिँ।
किनकि अब होइन दिपिसा त घरमै छिन्, सबै अब यताउता कामहरूदेखि लिएर सबै गर्नु पऱ्यो नि त, त्यही भएर उसलाई त्यस्तो लागेको।
त्यस्तो लागेको होइन, मतलब अब त्यो तपाईँको त झन् त्यो घाउ सफा गर्ने बेला झन्
अन्त त्यो घाउहरू सबै देख्यौ नि त, तिमीले पहिला देखेको थिएन, अनि त्यही भएर कस्तो नराम्रो लाग्यो क्या।
नराम्रो लागेको। साथीहरू तपाईँहरू नि यदि प्रेग्नेन्ट हुनुहुन्छ भने चाहिँ के अरे अपरेसन गर्नु नपरोस्।
अपरेसन गर्न नपरोस् होइन, म त्यही भन्थेँ सबैलाई, अपरेसन चाहिँ गर्न नपरोस्। मलाई त थाहा थिएन नि त, म भन्थेँ भने अरू गर्ने मान्छेले चाहिँ नर्मलै होस् है, अपरेसन गर्नु नपरोस् भन्नुहुन्थ्यो। झन् आशिष दिए जस्तै भयो, अब अपरेसन नै गर्नु परोस् है भनेर।
हो, सबैले त्यसै त भन्थे त।
त्यही पनि मलाई त हेर्ने मान्छेले पनि सबैले नर्मलै हुन्छ होला भन्नुहुन्थ्यो है, किनकि मेरो पेट माथि थिएन नि, मेरो पेट पुरै तल थियो नि त, यस्तोमा त पुरै खाली थियो होइन।
तल थियो अनि दिदीको
अहिले सबैले हेर्नुभयो भने के भन्नुहुन्छ, 1-1.5-2 महिनाको बच्चा हो भन्नुहुन्छ। लात्ती हान्छ है हाम्रो छोरी त अब त। फेरि तपाईँहरूलाई विश्वास नलाग्ला, ए भर्खर 18-19 दिनको नानीले त्यस्तो गर्छ होला भनेर कति धेरै अडेस लाउँछ, हातले यस्तो गर्छ।
सबै चाल थाहा पाइछ।
ठुली छ छोरी चाहिँ,
छोरी चाहिँ ठुलो छ हाम्रो, जे होस्
अहिले झन् गालाहरू झुन्डिन थालिसक्यो, त्यो दुधहरू खाएर होला, पुक्चुक पुक्चुक हुन थालिसक्यो।
मोटा हुन्छ देख। मलाई चाहिँ आज कस्तो अनौठो देखेको होला तपाईँहरूले, म मोटाएको छु कि न।
ए अनि दिपिसालाई चाहिँ अहिले एकदम राम्रो देखिरहेछ, किनकि देख्न सक्नुहुन्छ दिपिसामा के युनिक पाउनुभयो, के फरक पाउनुभयो, उसलाई कमेन्ट गर्नु होला, उसले के लगाएकी थिइन् भनेर हो कि क्या।
साथीहरू, म जहिले पनि ऐनामा हेर्छु, मेरो गाला मोटाएको जस्तो हो कि अनुहार फेरेको हो कि जस्तो।
अहिले दिपिसा मोटा छिन् नि, अचेल हेर्नु पहिलाभन्दा अचेल अलिक मोटा छिन् दिपिसा, तपाईँहरूले हेर्न सक्नुहुन्छ। तर ऊ मोटाएकी छिन्, तर जहिले जोख्दाखेरि 50 किलोभन्दा माथि पुग्दै पुग्दिनन्। हिजो अस्तिको दिन बजार गएकिन् मम्मीसँग, अनि जोखेको अरे 50 किलो रहेछन् अरे। त्यो 3 महिना अगाडि पनि जोखेको होइन, त्यतिखेर पनि 50 किलो थिइन्, अहिले पनि 50 किलो। अनि मम्मी अस्ति के भन्नुहुन्छ, होइन तिमी त अहिले त अलिक मोटाएको छौ त, त्यो पनि 50 किलो नै छौ भन्ने हुनुहुन्थ्यो। र हाम्रो घरमा चाहिँ यस्तै रमाइलो कुराकानी हुन्छ। अनि आजको भिडियो चाहिँ यति नै।
अझ सबैजना फ्यामिली भएको भए झन् यति धेरै रमाइलो हुन्छ नि साथीहरू।
अब
हाम्रो हाँसेको हाँसेकै गर्नुपर्छ हामी झन् जहिले बुवा मम्मी दादा सबैजना घरको फ्यामिली भयो भने झन् यति रमाइलो हुन्छ नि साथीहरू, यति धेरै रमाइलो हुन्छ।
हाँसेको हाँसेको गर्नुपर्छ
अहिले त हामी दिदीबहिनी मात्र छौँ र चाहिँ यति धेरै रमाइलो छ। झन् अझ फ्यामिली भयो भने झन् झन् धेरै, अझ दिदी आउनुपर्छ झन् रमाइलो हुन्छ।
दिदी भान्जा आएपछि होइन।
दिदीहरू आउनुभयो भने झन्, दिदी भान्जा आउनुभयो भने।
सो अब चाहिँ हामी भिडियो इन्ड गर्छौँ, किनकि नानी उठिसक्यो। अब यसलाई उठेपछि काखमै लिएर राख्नुपर्छ नि त, त्यही भएर आजको भिडियो चाहिँ यति नै साथीहरू। तपाईँहरूले हामीलाई कति धेरै माया गर्नुभएको छ, त्यसको लागि thank you so much. अब चाहिँ नेक्स्ट भ्लगमा भेटौँला। अनि तपाईँहरूले अझै क्वेसनहरू अझै हाम्रो बारेमा जान्नु छ, अनि तपाईँहरूले सबैले लभ स्टोरी बारे हाम्रो लभ स्टोरी भन्नुभएको छ, हाम्रो लभ स्टोरीको भिडियो पनि आउनेछ। अनि दिपिसाहरूको लभ स्टोरीको बारेमा पनि जान्नु छ भने कमेन्ट गर्नु होला। अनि हाम्रो बाबु र दिपिसाको हामी छुट्टै भिडियो बनाउनेछौँ भन्न चाहन्छु।
सायद त्यसको के भन्नु, त्यो चाहिँ मैले एक्लैले दिनुपर्छ होला, किनकि मेरो हस्बेन्ड चाहिँ लजाउनुहुन्छ।
इन्ट्रोडक्सन। लजाउनुहुन्छ, लजाउनुहुन्छ होइन। अनि आजको भिडियो चाहिँ यति नै। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। पुरानो हुनुहुन्छ भने त माया गरी नै हाल्नुहुन्छ। अनि यो यति धेरै माया साथ सपोर्टको लागि सबैलाई धेरै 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 माया भन्दै सबैजनालाई बाई बाई।
बाई बाई साथीहरू। वाच गर्छ नि त्यो उयो क्यामेरामा।
ताना दिदी।